र यहाँबाट अब ठ्याक्कै यो माथि उकालो हुन्छ होइन गाइस। यो सिँढी कतिवटा सिँढी चढेर जानुपर्ने भयो कि गाइस। हेर्नु नि गाइस, मान्छेहरू हेर्नु यहाँ भनेको उकालो।
आइफोन त आइफोनै त अन्त हिजोको लाइफ।
ल गाइस, उकालो अब गुफातिर लाग्यो है। हेर्नु पारी कसरी मान्छेहरू झरिरहेछन्। यहाँ हाम्रो भाइहरू उभिरहेछन्, हाम्रो रमेश भाइ यहाँ छन् सबैजना। अब यहाँ नेचुरल पहाडमाथि हेर्नुभयो, यहाँबाट जाँदा हेर्नु माथि भरोसे कसरी झरिरहेछ हेर्नु। यो बातु केभ एउटा नेचुरल ठाउँ हो क्या यो। हेर्नु सफल भाइ अगाडि हिँड्नु न। ल हेर्नु गाइस, यदि तपाईँहरू पनि कुआलालम्पुरमा हुनुहुन्छ भने यो बातु केभ ठाउँमा आएर एकचोटि अवलोकन गर्नु। यस्तो दामी नेचुरल ठाउँ छ कि आमा कुरै नगर्नु। मान्छेहरू हजारौँ यहाँ उकालो घर जानु सकिँदैन त। कतिवटा सिँढी हो, कमसेकम 1000 सिँढी हो क्या। 1000 सिँढी चढेर मात्रै पारी त्यो गुफा पारी पुगिँदो, माथि पुगिँदो रहेछ। ल हेर्नु गाइस, यहाँ चाहिँ मान्छेहरू अब भगवान्को दर्शन पनि गर्नु जाने अनि गुफा भित्र जाने हो क्या। यो पहाडदेखि मुटी यो नेचुरल पहाड जो छ योदेखि एकदम भित्र जाने गाइस। हेर्नु पारीको ठाउँमा 1000 सिँढीभन्दा धेरै कम छैन यहाँनिर, यति उकालो छ यहाँनिर। अब भगवान्को दर्शन गर्नु जाने कि यहाँ हेर्नुहोस्, पहाडमाथि हेर्नु, पहाड, यो पहाडदेखि माथि सिँढीमा माथि अब गुफामा जाने। हेर्नुहोस् गाइस, यसले हामीले बातु केभ भनेर चाहिँ फेमस ठाउँ हो यो, यसैले बातु केभ भन्छ गाइस। तपाईँहरू पनि एकचोटि बातु केभ घुम्नु जरुर आउनु होला। हेर्नु यहाँ घुमेर कोही तल झरिरहेको छ। ल त्यो थाक्यो क्या? ओ my God, म त थाकिसकेँ यार उकालो। ए माथि बाँदर बसिरहेको छ यहाँ मोबाइल लान्छ फेरि नजिक लानु हुँदैन।
भ्लग बनाउला उता माथि लगेर।
अँ यार लान्छ नि। ल मान्छेहरू घुमेर कोही झरिरहेछन्, कोही तलबाट आउँदैछन् यसरी। यहाँ हेर्नुहोस्, ओ my God, आज तपाईँहरूलाई चाहिँ कस्तो ठाउँ चाहिँ मैले अवलोकन गरेँ भनेपछि यो भनेको नेचुरल हो कि एकदम, कुनै यो बनावटी होइन है गाइस। यहाँ हेर्नुहोस्, यहाँ छ केटा सबैजना होइन उकालो यसरी सबैजना सफाइ गर्छ। कमसेकम 1000 सिँढी भन्दा धेरै रहेछ यहाँ उकालो पुग्नुलाई। ठ्याक्कै समथिङ 30 मिनट भन्दा धेरै लाग्दो रहेछ। हेर्नु आमा माथि कहिले पुगिन्छ। बाँदरहरू हिँडिरहेछन्। यहाँ हेर्नु, यो पहाडभित्र चढेर भित्र जानु। ओ my God, यहाँ हेर्नुहोस्। ओ सफल भाइ, सफल भाइ, ल भिडियो बनाइदियो माथिबाट यसो। हो
दाजुले आउने एउटा भिडियो बनाइदिन्छ।
खै भिडियो बनाइदियो।
जानु त्यहाँ।
पक्कै टोक्या झन्डे जाउँ यहाँ।
आरामसँग हो त त्यो।
होइन टोक्छ ऊ। जाउँ जाउँ जाउँ।
पसिना छुट्यो त,
देख्नुभयो?
पसिनै छुट्यो त। आमामा यो हेर्नु यस्तो नेचुरल ठाउँ तपाईँले यो बनावटी होइन कि नेचुरल है, यो नेचुरल हो कि गाइस। हेर्नु पहाडमा हेर्दाखेरि झर्नु लागेको देखिन्छ नि, तर छैन। यहाँनिर यस्तो नेचुरल ठाउँ तपाईँले देख्नु भएको छैन। हेर्नुहोस् पानी पहाडको ठाउँमा म तपाईँलाई अवलोकन गराउँदैछु। मै थाकिसकेँ। बल्ल अब निक्ल्यो माथि तलमा है नि। अब कहाँ जाने? भित्र। यहाँ हेर्नु, यो गुफा यस्तो गुफा छ कि यो भित्र हजारौँ मान्छेहरू घुम्न जान्छन्, भगवान दर्शन गर्छन्। नेचुरल ठाउँ छ, देख्नु हो माथि पहाड छ, यसरी फोटो खिच्ने फोटो खिचिरहेछन्। अब योदेखि हामी उता जान्छौँ। हेर्नु गाइस, फोटो खिच्ने फोटो खिचिरहेछ। ल हेर्नुहोस् गाइस,
त्यो त्यतिकै छाडिराख्नु न, केही हुन्न।
ल ल गाइस, यो पहाड हेर्नु होला।
यता यता ऊ
ल ल अब हामी
यता हेर्नु न यार। सिङ्गलमा सिङ्गल।
अब यो गुफाभित्र
पछि गराउनु।
ल तल तल जाउँ। ल हेर्नुहोस् गाइस, हो
ओर्लिने बेला झन् यो खुट्टा
यहाँ हेर्नुहोस् गाइस, नेचुरल ढुङ्गा, कुनै यहाँ बनावटी होइन क्या। हेर्नुहोस् गाइस, यो गुफाभित्र दोकान छ, माथि पहाड छ। यहाँ हेर्नुहोस्, ल यहाँ माथि कुनै डर छैन त, यहाँ मुनि दोकान छ, मान्छे हिँडेछन्। अगर यो पहाड यदि झऱ्यो भने त मान्छे ठहरै हुने हो। तर यो भगवानको शक्ति पनि के हो क्या यस्तो हेर्नु, यो झर्दै झर्दैन। हेर्नुहोस्, हेर्दाखेरि यो झर्छ भने हजारौँ मान्छेहरू यहाँ हिँडेका छन्। हेर्नु है, यहाँ हेर्नु भयो नि हजारौँ मान्छेहरू कसरी आउँछ आइरहन्छन् त। माथि पहाड छ, माथि पहाडको एउटा गुफाभित्र मान्छे यसो छिरेछ। हेर्नुहोस् ल, तपाईँहरू यो ठाउँले अझै अवलोकन गराउनु धेरै छ। जाउँ ल, ल गाइस दर्शक नमस्ते, आज चाहिँ सागर भ्लगमा मैले फेरि पनि वेलकमिङ गर्नु चाहेँ। Hello sister, how are you? Where are from? Just we are just make a vlog, you know, this Sagar vlog in YouTube, you know. Just I making you a vlogging, huh? Just moment, huh? Where are you from?
Georgia.
Oh, Georgia. Oh, I'm from Nepal. How are you, madam?
Nice to meet you.
Nice to meet you. Thank you. You are from Georgia?
Croatia.
Russia. Wow, very nice country. Wow.
Yeah.
I like, you know Nepal?
Yes.
I'm from Nepal. Just I'm first visit to this Batu Cave, you know. Thank you so much, madam. Again, see you. Thank you, madam. Thank you so much. ल गाइस, अहिले भर्खरै उहाँ जर्जिया रसियासँग चाहिँ हाम्रो यहाँ कुरा गरिसकेको छौँ, किनभने यहाँनिर हजारौँ मान्छेहरू यहाँनिर घुम्नु आएको छ। म उहाँहरूसँग पनि इन्ट्रोड्युस गर्नेछु। Hello sir, how are you? Just I making vlogging, Sagar vlog, you know. I am from Nepal. Where you from madam?
From Belgium.
Oh, Belgium. Wow, nice to meet you. Hello boss, thank you so much. Thank you meet you. Okay, just I make vlogging, huh, boss? Don't mind, huh? Okay madam, thank you. Guys हेर्नु, आजको मैले यहाँ फरेनरहरूसँग पनि मैले कुरा गरेँ। तपाईँहरूको मेरो फरेनरसँग कुरा कस्तो लाग्यो यो पनि तपाईँले हेर्नु होला, किन यहाँ मान्छे घुमिरहेको छ। त्यही भएर म जस्ट एउटा मुभीको एकछिनको लागि चाहिँ मैले भ्लगिङ बनाएको छु। यहाँका मान्छे टुरिस्टहरू चाहिँ कसरी घुम्न आउँदो रहेछ भन्ने विषयमा चाहिँ तपाईँहरूले जस्ट मैले अवलोकन गराइरहेको चाहिँ छ है गाइस। ल आजको भ्लगिङ चाहिँ यहाँको बातु केभको यहाँ चाहिँ एक सर्टमा मैले देखाइदिएको छु। अबको नेक्स्ट हामी पेजमा चाहिँ फेरि पनि हामी जानेछौँ है गाइस। ल thank you so much सबैजना। ल।